नमस्कार। टेलिभिजनको 2 दशक लामो यात्रा पश्चात त्यसलाई समानान्तर रूपमै लग्दै पडकास्टको श्रृङ्खला सुरु गर्ने भनिसकेपछि मलाई पनि जिज्ञासा भयो कि वास्तवमा यी दुईटा माध्यममा मूलभूत भिन्नता के छ त। यसलाई पहिल्याउँदै जाँदाखेरि केही आधारभूत र संरचनागत फरक रहेछन्। टेलिभिजनको इतिहास 100 वर्ष पुरानो छ। 1920को दशकबाट टेलिभिजन प्रारम्भ भएको हो भने पडकास्टको सुरुवात भएको 2 दशक मात्रै भयो। यसको सुरुवात चाहिँ यो डिभाइस मोबाइल सुरुवात भएसँगै भएको रहेछ। टेलिभिजन सङ्ख्यात्मक रूपमा जति सङ्ख्यामा छन् यत्रो 100 वर्षको अवधिमा त्योभन्दा कैयौँ गुणा बढी पडकास्टरहरू छन्। लगानीका दृष्टिकोणले टेलिभिजनमा ठुलो संरचना आवश्यक पर्छ। त्यसलाई प्रसारण गर्ने माध्यमदेखि लिएर असाध्यै ठुलो जनशक्तिको आवश्यकता पर्दछ। तर पडकास्टमा एकजना दुईजना अथवा केही व्यक्तिबाट पनि त्यो सम्भव हुन्छ। ब्लुमबर्गको तथ्याङ्क अनुसार सन् 2024 का अनुसार संसारभरिबाट 34 लाख पडकास्टरहरू रहेछन्, त्यसमा हामी पनि पर्छौँ होला। र अहिलेसम्म पडकास्टमा 20 करोडभन्दा बढी भिडियोहरू उपलब्ध छन् र हरेक महिना अहिले यो 2025 को तथ्याङ्क अनुसार 1 अर्बभन्दा बढीले पडकास्ट हेर्ने रहेछन्। यसका मूलभूत फरक चाहिँ एउटा ब्रोडकास्टबाट यो पडकास्ट भनेको, ब्रोडकास्ट भनेको टेलिभिजन जसमा त्यसको निश्चित समय हुन्छ, त्यो प्रत्यक्ष प्रसारण पनि हुनसक्छ र एउटा नियमित तालिकामा प्रसारित हुन्छ, तर यो रेकर्डेड हुन्छ र चाहिएका बेलामा श्रोताले दर्शकले हेर्न सक्नुहुन्छ। त्यो प्रसारण भएको बेलामा हेर्नुपर्छ, यो चाहिँ आफूलाई आवश्यक परेका बेलामा हेर्नुपर्छ। लम्बाइका दृष्टिकोणले त्यो समयको कुरा भयो भने यो निर्बन्ध समय हुन्छ। टेलिभिजन अथवा अरू अन्तर्वार्ताका माध्यमहरूमा त्यो समूहमा हेरिन्छ भन्ने अवधारणाबाट सुरुवात भएको यो चाहिँ डिभाइस नै पनि पोर्टेबल डिभाइस भन्छ नि, एक ठाउँदेखि अर्का ठाउँमा आदान प्रदान गर्ने भएका कारणले यो चाहिँ मोबाइलमा, ल्यापटपमा अथवा डेस्कटपमा हेरिन्छ। माइक पनि यो चाहिँ सुनिने विधा हो, मूलभूत रूपमा चाहिँ यो सुनिने विधा भएका कारणले गर्दाखेरि यसको माइकको प्रष्टता हुन सकोस् भनेर शरीरमै जोडिने पिन माइक लगाइँदैन, ताकि त्यो शरीर हलचल गर्दाखेरि त्यो आवाजको स्पष्टतामा असर गर्न सकोस् भनेर। अक्सफोर्ड डिक्सनरीले भन्छ पडकास्ट भनेको it is a digital audio file made available on the internet for playback on a computer or the portable device. यसैले पनि प्रश्न भन्छ। त्यसै गरी क्याम्ब्रिज डिक्सनरीले भन्छ a radio program that is stored in a digital form that you can download from the internet and play on a computer on a mobile phone. त्यसैले यो मूलभूत रूपमा सुन्ने किसिमको उपकरण हो। सार्वभौम रूपमा यी सबै परिभाषा हेर्दाखेरि के देखिन्छ भने डिजिटल बेस्ड अडियो फाइल हो पडकास्ट भनेको। र नेपालमा चाहिँ अरू Spotify, Apple podcast, Amazon music, ट्रान्जिस्टरदेखि लिएर ओभरकास्ट, पोड एडिक्टदेखि लिएर पोड प्लेयर जस्ता माध्यमहरू भन्दा पनि युट्युब लोकप्रिय भएका कारणले नेपालमा हामीले अभ्यास गरिरहेको पडकास्ट चाहिँ पडकास्ट अन युट्युब हो। मैले केही अङ्ग्रेजी शब्दबाट किन यो बुझ्ने बुझाउने प्रयत्न गरेँ भने यो उताबाटै आएको प्रविधि र अभ्यास भएका कारणले त्यसलाई त्यही भाषामै बुझ्नुपर्छ भनेर मात्रै हो। र यी मूलभूत रूपमा यी फरकहरू हुन्। टेलिभिजन औपचारिक हुन्छ बढी, यो बढी अनौपचारिक हुन्छ। टेलिभिजनमा धेरै मान्छेहरू भनेको बहुसङ्ख्यकले हेर्ने भएका कारणले सबै विषय त्यसमा चाहिँ सम्पादन हुनुपर्दछ र सबैको अभिरुचिलाई ख्याल गर्नुपर्छ। यो चाहिँ निर्दिष्ट कोसँग सम्बन्धित हो त्यो व्यक्तिका लागि मात्रै भएका कारणले निर्दिष्ट व्यक्तिलाई मात्रै यसले अभिरुचि गर्न सक्छ र ध्यान तान्न सक्छ। अहिले नेपालमा चाहिँ अब अभिवादनको शैली अनौपचारिकतादेखि लिएर सबै कुरामा ख्याल गर्छन्, तर अभिवादन भनेको एउटा स्वाभाविक रूपमा हार्दिकता अभिवादन नमस्कारबाटै सुरु गर्ने भएका कारणले फेरि हाम्रो अभ्यास चाहिँ भइरहेको सनातनी अन्तर्वार्ता सँगसँगै त्यो चाहिँ त्यही युट्युबमा प्रसारित हुने भएका कारणले यो ठिमा किसिमको पडकास्ट हो। यहाँहरू सबैलाई हेरेर साथ दिने कुरा त छँदैछ, सँगसँगै आवश्यक मार्गनिर्देशन र पृष्ठपोषणका लागि म हार्दिक आह्वान गर्दछु। नमस्कार।